नमस्ते। यहाँ आज हाम्रो समाजको प्रख्यात पर्वतरोही, भारतकै प्रथम पर्वतरोही कुसाङ शेर्पाज्यूको अस्ति ७ तारिकको दिन आकस्मिक निधन भयो र हामीले समाजले उहाँलाई त्योभन्दा अगावै हामीले उहाँ घरमा उहाँसँग बात गरेर उहाँलाई हामीले एउटा सम्वर्धना दिने थियौँ। उहाँसँग ७ तारिकदेखि भेट भएको, तर आज हामी दिन सक्दैनौँ र उहाँकै घरमा आएर आज हामीले उहाँको फ्यामिली, उहाँको शुभचिन्तक, समाजको सदस्यवर्गहरूको उपस्थितिमा उहाँको हामी आज पार्थिव शरीरमा हामी आइरहेको छौँ, उहाँको वासस्थानमा आएर हामी दिइरहेको छौँ। यसर्थ हामीले आज पहिले फर्स्ट उहाँलाई हामी श्रद्धाञ्जली स्वरूप सम्मान गरिरहेको छौँ र 1 मिनटको हामी मौन धारण गर्नेछौँ। सबैजनालाई एकछिन मौन धारण बसिदिनुहोस् भन्ने म निवेदन टक्राउँदछु। जुन चाहिँ यो आजको सम्वर्धना पत्र छ, त्यो सम्वर्धना पत्रलाई भन्दा अगाडि यो साल उहाँकै नाममा हामीले लिएका थियौँ। यो साल उहाँको फ्यामिली, उहाँको श्रीमती पिङ्की येल्मोज्यूको, पिङ्की शेर्पाज्यूको हातमा हाम्रा प्रेसिडेन्टद्वारा दियाजाओस् भन्ने यहाँबाट म अनुरोध टक्राइरहेको छु। यसर्थ अब हामीले सम्वर्धनाको पठनको क्रममा लागिरहेछौँ। त्यो सम्वर्धनालाई हाम्रा चिफ एडभाइजरले पठन गरिदिनुहोस् भन्ने यहाँबाट म निवेदन टक्राउँदै, विशेष यसमा खदा पनि हाम्रो उप सहसचिवले चाहिँ सम्वर्धनामा खदा लगाइदिनुहोस्।
यहाँ हाम्रो प्रेसिडेन्टज्यूले भन्नुभएको कुरोलाई अघि बाँड्दै अब हामी सुशान्त समितिद्वारा उहाँलाई हामीले अगावै सम्वर्धना पत्र सम्वर्धना दिने हामीले निधो गरेको थियौँ र यस विषयमा उहाँ पनि धेरै उत्साहित हुनुहुन्थ्यो र आज हामी अभाग्यवश तर उहाँलाई अब जीवित अवस्थामा उहाँलाई हामीले सम्वर्धना दिन सकेनौँ। तर पनि भनिन्छ कि मान्छे मरेर गए पनि आत्मा कहिले मर्दैन अरे। उहाँको आत्माले सही रूपमा हामीलाई हेरिरहेको जस्तो हामीले अनुभव गर्दै उहाँको सम्वर्धना पत्रको निम्ति उहाँ चाहिँ एउटा हकदारी हुनुहुन्छ, अधिकारी हुनुहुन्छ र यसै सम्वर्धना पत्र म यहाँ समक्ष पढेर सुनाउन लागिरहेको छु। सुशान्त समिति, सुकियापत, हुलाकघुम, दार्जिलिङ। सम्वर्धना पत्र सेवामा स्वर्गीय कुसाङ दोर्जी शेर्पा, घुम खासमाल, घुम, दार्जिलिङ। महाशय पिता स्वर्गीय लेन्डुप शेर्पा अनि माता स्वर्गीय चुप्पा शेर्पाकी कोखबाट 15 जनवरी 1965 सालमा नेपालको मकालु पर्वतको फेदीमा स्थित होलिङ भन्ने गाउँमा उहाँको जन्म भएका थिए। यहाँ परिवारका ज्येष्ठ सुपुत्र थिए र यहाँको जीवनशैलीको विजय गाथा सुनाउँदा हामी समस्त सुशान्त समिति परिवार नै गर्वित महसुस गरिरहेका छौँ। हामीले प्राउड फिल गरिरहेको छौँ। यहाँले विश्वको सबैभन्दा अग्लो चुचुरा माउन्ट एभरेस्ट चढी विजय गरी समग्र विश्वमा नै ऐतिहासिक पन्नाभित्र सुनौलो अक्षरले लेखिसकेका छन्। अझ बढी यहाँले माउन्ट एभरेस्टको चारैवटा दिशादेखि चढेर विश्व रेकर्ड प्राप्त गर्ने स्वर्गीय कुसाङज्यू एक कर्मठ, निडर अनि धैर्यता भएका व्यक्ति थिए। यहाँको कामप्रतिको इमान्दारिताले माउन्ट एभरेस्ट जस्तो चुचुरामा चार चारपल्ट विजय प्राप्त गर्ने अनि अनुशासित व्यक्ति थिए र यहाँले देखाएको साहसी कार्यकौशलको निम्ति भारत सरकार अनि पश्चिम बङ्गाल सरकारद्वारा धेरै पुरस्कारहरूद्वारा पुरस्कृत भइसकेका छन्। यसै अनुरूप यहाँको आत्मकथा अटोबायोग्राफी श्री सुशान्त कुमार दासद्वारा लिखित The Lion Walk from the Darkness to Light अङ्ग्रेजी भाषामा प्रकाशित भएका छन्, जसमा यहाँको बाल्यकालदेखि वर्तमानसम्मको जीवनशैलीको विवरण हामी पाउँछौँ। यहाँ जस्तो व्यक्तित्व हाम्रो राष्ट्र अनि हाम्रो जातिको निम्ति उच्च गरिदिएको छ, जसको गौरवगाथा अतुलनीय छन्।
र यहाँले गर्नुभएको कार्यको मूल्याङ्कन हाम्रो समितिको निम्ति अविस्मरणीय छन्। हामी कहिले पनि उहाँलाई भुल्न सक्दैनौँ। र यहाँ सदैव सरलता, सिम्प्लिसिटी, विनम्रता अनि इच्छा शक्ति भएका व्यक्तिका उदाहरण हो। सत्यमा भन्नु हो भने समितिका सबैका प्यारा र आँखाका तारा नै थिएन। र आज हामी यो एउटा हामीले 1 तारिकै उहाँलाई हामीले दिने गरेको थियौँ र हामी प्रणय गर्छौँ र भगवान्प्रति पनि उहाँलाई गर्छौँ र उहाँको आत्माले शान्ति पाऊँ। अनि उहाँ जहाँ पनि हुनुहुन्छ उहाँले फेरि फेरि पनि यही परलोकमा मानिसकै रूपमा नै जन्म लिनेछ भन्ने आशा गर्दै आज हामी हाम्रा सभापति पूर्णबहादुर राई सुशान्त समिति अनि सचिव सुशान्त हाम्रो साङ्गे डुक्पा सुशान्त समिति घुम सुकियापत घुम दार्जिलिङबाट सम्वर्धना पत्रको उहाँ हकदारी हुन्। अनि यस हकदारीको निम्ति म उहाँका श्रीमती पिङ्की शेर्पाज्यूलाई म हस्तान्तर गर्नको निम्ति हाम्रा सचिव
सहसचिवद्वारा खदा लगाइदिनुहोस्।
सहसचिवद्वारा यहाँ खदा लगाएर र हाम्रा पीठ यहाँ हाम्रो प्रमुख
हाम्रा प्रमुख चिफ प्याट्रन हाम्रो पिन्चोलाउने रूपले उहाँलाई एउटा अन्तिम सलामी दिने समय म यहाँबाट
यहाँ पहिला यहाँ हस्तान्तर गर्नु, यहाँ हस्तान्तर उहाँलाई।
जय हिन्द। घुम सुशान्त समितिका कर्मठ सदस्य कुसाङ शेर्पाज्यूको आकस्मिक 7 दिसम्बरको दिन 59 वर्षको उमेरमा उहाँको देहान्त हुनुभयो। उहाँ एक एभरेस्ट 5-5 पल्ट चढ्नुभयो। म एकपल्टमा फर्स्ट चढ्नुभयो 1993मा, दोस्रो 1996, तेस्रो 1998, चौथो 1999 र पाँचौँ पल्ट उहाँ चढ्नुभयो 2003मा पहिलो भारतीय पर्वतरोही। यो चाहिँ किनभने 2003मा उहाँ चढ्नुभयो, पाँचवटा फेसमध्ये तिनवटा फेसमध्ये सबैभन्दा जटिल खामसाङ मोडबाट उहाँले सफल चढ्नु भएर एक भारतीय पर्वतरोही भएको थियो। यसैले 2003मा उहाँ पर्वतरोहीको सम्मान गरेर भारत सरकारले तेन्जिङ नोर्गे शेर्पा राष्ट्रिय पुरस्कारले उहाँलाई सम्मानित गर्नुभयो भने पश्चिम बङ्गाल सरकारले बङ्ग रत्न सम्मानद्वारा उनलाई सम्मानित गर्नुभयो। र त्यस पश्चात उहाँको जीवनीमा हेर्नुहोस्, जुन 1 तारिकदेखि दार्जिलिङ एचएमआईमा उहाँ 1999देखि प्रशिक्षकको रूपमा उहाँ चिफ प्रशिक्षकको रूपमा उहाँ नियुक्त हुनुभयो। उहाँले 26 फरवरी 2016देखि दिसम्बर 2020सम्म 21 वर्ष उहाँले दार्जिलिङ एचएमआईमा उहाँको टोलीको टिम थियो त्यस बेला प्रिन्सिपल क्याप्टेन जय किसनको टोलीसँग उहाँ संलग्न रहेर उहाँले काम गर्नुभयो। र उहाँको अहिले पनि उहाँ रिटायर भए तापनि उहाँ एउटा आपदा भन्छ, कुनै पनि समय कुनै डिजास्टर, कुनै पहिरो गयो, कुनै केही भयो भने उहाँले त्यो पनि एउटा आपदा विषयमा पनि उनीमा बहुत ठुलो ज्ञान थियो। आज हेर्नुहोस्, भारत लगायत विश्वको पर्यावरण विश्व पर्वतरोहीमा कुसाङ शेर्पाको आकस्मिक निधनले दार्जिलिङ पहाड मात्र नभएर विश्वलाई नै एउटा ठुलो क्षति भएको छ। र उहाँको अन्डरमा अझै पनि रिटायर भए तापनि 60-70 जना ट्रेनरहरू बसिरहेको थियो, उहाँले सिकाउँदै थियो। र उहाँको निधन हुँदा हामी आज अश्रुपूर्ण उहाँलाई बिदा गरिरहेका छौँ। उहाँले देखाउनु भएको जति पनि आज मिडियामा हामी किन देख्यौँ भिरभित्र भएका अनुहारहरू दार्जिलिङ पहाडले नचिने छन्, विश्व भारतले नै चिनिरहेको छ भने पश्चिम बङ्गालले चिनिरहेको छ। अनि आज दार्जिलिङ पहाडले पनि यस्ता व्यक्तिहरूलाई, भिरभित्र हराइसकेको व्यक्तिहरूलाई चिन्नुपर्छ, यहाँको जनप्रतिनिधिहरूले पनि चिन्नुपर्छ, यहाँको जति पनि प्रशासकहरूले पनि चिन्नुपर्छ। र उहाँपछि उहाँले छोड्नु गएका उहाँका सस्नी, उहाँका श्रीमती हुनुहुन्छ पिङ्की शेर्पाज्यू, उहाँका दुई छोरी पासाङ लम्बु शेर्पाज्यू, लाक्पा डोमा शेर्पाज्यू, तीन छोरा पासाङ तेन्जिङ शेर्पा र पासाङ तेम्बा शेर्पा अनि नर्बु शेर्पालाई उहाँले उहाँको बुहारी, उहाँको सानो नातिनीलाई छोडेर उहाँ जानुभयो।
संसारमा एकपल्ट बिदा हुनैपर्छ, मरेर जानैपर्छ, मर्न निश्चित छ, तर उहाँले गरेको कर्तव्य, उहाँले गरेको कामको हामीले लेखाजोखा गर्नुपर्ने समय आएको छ। र उहाँको आत्माले, ती आत्माले स्वर्गमा बास पाओस्। एकदमै राम्रोसँगले उहाँको घर परिवारलाई भगवान्ले, भगवान् बुद्धले, भगवान् साङ्गेले सहने शक्ति दिनुहोस् भन्ने हामी कामना राख्दै घुम सुकिया रोड सुशान्त समितिद्वारा उहाँलाई हार्दिक सम्मान स्वरूप आज यो अन्तिम बिदाईको, हामी अश्रुपूर्ण बिदाईको यो सम्वर्धना साथसाथै सम्मान गरिने यतिमै हामी अन्त गर्न लागिरहेछौँ। हवस्, धन्यवाद।